भुटानबाट?
हजुर।
कति निस्किएको?
हजुर, कहिले कुन सालमा निस्किनु भएको?
अहिले बिर्सिसक्यो अहिले नि।
कति वर्ष जति भयो?
15 वर्ष बेसी भयो।
15 वर्षभन्दा धेर भयो?
बेसी भयो होला।
भुटानको कुन ठाउँमा पो हुनुहुन्थ्यो?
भुटान चिराङ सल्लेरी।
चिराङ सल्लेरीमा?
सल्लेरी हो।
ए, के कारणले चाहिँ निस्किनु भएको भुटानबाट?
के कारण हो, जनता लाग्यो, सब हिँड्न थाल्यो अरे, आर्मी कुद्न थाल्यो अरे, हिँड्यो नि।
तपाईँ त अनि उहाँ आर्मीको के पो काम गर्नुहुन्थ्यो अरे बाउ?
हामी काम त थिएन नि, त्यसो जनता गाउँमा हिँड्न थाल्यो अरे। छोरो एउटा हिँडेको, छोरो हिँड्न गएर आफू हिँड्यो।
ए, भुटानको कतिको माया लाग्छ त?
के गर्नु माया लागेर?
जान पाइने होइन?
सानो सहर भन्छ, जन्मभूमि बुढो भन्छ, जन्मभूमि भन्छ, जन्मभूमि के गर्नु?
अब अलिक जाति भए पछाडि एकखेप घुम्न जानुहुन्छ होला?
म भाइहरू पनि छन्।
को को छन् भुटानमा अहिले?
काइँलो भाइ, कान्छो भाइ पनि छन् नि।
काइँलो पनि भुटानमै? कान्छो पनि उहीँ?
कान्छो मूलघरमै।
ए।
कान्छो फुन्चोलिङमा थियो, जेठो पारुमा, छोरो चाहिँ एक भाइ थिम्पूमा, एउटा कान्छो लिएर फुन्चोलिङमा थियो। अहिले फेरि छिमेकै पुगी, पारुमै पुगेको छ काइँलो।
अनि छोराछोरी को को छन् भुटानमा?
कसको? मेरो कान्छी छोरी गुराँसमा।
चिराङको गुराँसमा?
कान्छी छोरी।
कान्छी छोरी।
कान्छी छोरी गुराँसमा, मूलघर, डम्फुमा एउटा बिल्डिङ।
नाता नातिनाहरू पनि छन्।
कान्छो भाइ मूलघरमै छ। काइँलाको उता कालीगढमा जमिन पाएको, उता पैसा पाएको, राम्रो छ यिनीहरूको त।
ए।
तिनजना, दुई भाइ एउटा छोरी त गजब छ नि। कान्छाको छोराछोरी पारुमा काम गरेको छन् अरे। काइँलाको तिनै भाइ काम गर्ने, एउटा डाक्टर छ पारुमा। ठुलो माइलो डुक्लिङ लिएर थिम्पूमा, कान्छो लिएर फुन्चोलिङमा।
ए।
उनीहरूको राम्रो छ त। छोरीको कान्छी छोरी दुईजना फुन्चोलिङमा बस्छन् काम गर्नु।
फुन्चोलिङमा छन् अरे?
अहिले फुन्चोलिङमा बस्छन् अरे।
छोरा र छोरी।
अनि पैसा।
हामी गफ गर्छौँ नि बेला बेला।
भेट्दा बस्न पाउँछ नि त।
अब भयो भने अर्को सालतिर जान्छौँ हामी भेट्न। त्यतिखेर धेरै जाति हुनुभयो भने जानुपर्छ हामीसँग।
पैसा पनि लाग्छ अरे भन्छ नि त भुटान जाँदा।
$300 एक दिनको।
होइन, अहिले जानै दिँदैन।
तर पैसा तिर पनि जान पाइन्छ नि।
कसैले कहाँ हो फेरि तल गए।
भुटानमा राजाको कति वर्ष काम गर्नुभयो?
ए, भइहाल्छ पनि नि, गोरुमा 4-5 वर्ष, आर्मीमा 3-4 वर्ष। कोइला खाने, चुन खाने, माइका खाने, अफिसमा कति काम कति हो, कति हो।
धेरै काम गर्नुभएछ।
धेरै काम गरेको।
अहिलेसम्म बसेको भए त भत्ता उहाँ पनि पाउनुहुन्थ्यो होला।
के गर्ने र? जनताले गर्दा हिँड्यो।
काइँला बाबाले त पाइरहनु भएको छ अरे।
जनताले गर्दा हिँड्नु पऱ्यो। जेठो छोरो जनता लगाएर हिँडेको, अनि त्यसले गर्दा।
हिँड्नै पर्यो। हिँड्नै पर्यो, के गर्नु?
कसैलाई तलै त्यहाँ खानु पऱ्यो, हिँडिरहेछ।
त्यहाँ चिया खाँदैछिन् होला। यस्तै छ बाउ, अब के गर्नु? अब जाति हुनुभएछ, राम्रो हुनुभएछ, खुसी लाग्यो।
सबै चाहिएको छैन त।
त्यस सुन्निएको अब बस्छ दबाई।
बस्छ, यो अलि यसो खाने बस्छ, यो दिँदैन। बस्न केही दिँदैन। यो खाइनँ, त्यो जाति हुन्छ अन्त।
ए, त्यो खाँदा चाहिँ सबै बस्छ।
कान्छो सबै लाग्छ, पर्सन मान्दैन। यसै गर्छ, खै फुकेर।
डाक्टरले नखानु भनेको छ अरे नि त।
भनेको छ। होइन, अस्ति मात्रै
दबाई लाग्दैन, औषधि लाग्दैन, दबाई लाग्दैन।
यो फेर्न जाने, यसो बोल्न जान्दैन कि, अनि ठिक्क पार्छ। त्यस्तो गरेर आउँदै घरमा खाइरहन्छ, निको हुन्छ त।
ए, उहिले?
उहिले कति बसेको, कति गएको गएको। यहीँ कहीँ यो अलिक बेग्लै छ कुरा।
ए, कुरो बुझ्न साह्रो रहेछ। तर आफ्नो स्वास्थ्यको लागि राम्रो। अब औषधिहरू खानुपर्छ, दबाई औषधि खाएर राम्रो हुनुपर्छ नि। धेरै जाति हुनुभएछ, खुसी लाग्यो।
खानुपर्छ। यो खाएर जाति हुन्छ।
खान्छ सबै लाग्छ, केही भन्दैन।